यो चाहिँ मलाई पनि आज चाहिँ ठ्याक्कै एउटा नयाँ एक्सपिरियन्स के हुँदैछ भने, मैले चाहिँ फर्स्ट टाइम चिनेको अनि फर्स्ट टाइम नाम सुनेको मान्छेलाई चाहिँ मेरो यो एपिसोडमा बोलाउँदैछु क्या। सो मेरो लागि पनि आज एउटा नयाँ च्यालेन्ज हो क्या यो, बुझ्यो? म तिमी भन्छु है, बहिनी नै हो नि त, सो म तिमी नै भन्छु।
यस दाइ। ओके। हजुर।
फुटबल के अरे सरी रेफ्रीको जर्नीबाट नै स्टार्ट गर्छौँ हामी होइन। त्योभन्दा अगाडि चाहिँ अब मैले पनि तिमीलाई ठ्याक्क चिनिरहेको नभएको केसमा मैले पनि अरूको रिफरेन्स पाएर तिमीलाई लिएर आइरहेको छु नि त। सो आज चाहिँ इन्ट्रोडक्सनबाट सुरु गरौँ न है।
हजुर दाइ। हस्।
सुरु गरौँ।
मेरो नाम चाहिँ सङ्गीता सुनुवार। म चाहिँ 24 इयर्स ओल्ड भएँ। अनि म चाहिँ अहिले हाल फुटुङ बसेर आइरहेको छु। अनि यो रेफ्री जर्नी चाहिँ मेरो भर्खरै स्टार्टमा छु म चाहिँ। अनि योभन्दा अगाडि पनि मैले एउटा कोर्स चाहिँ अटेम्प गरेको थिएँ। त्यतिखेर चाहिँ मेरो 9-10 मन्थ अगाडिको होला, त्यतिखेर चाहिँ मेरो रिसेन्टली एक्सिडेन्ट भएको थियो क्या। त्यसको त्यहाँ कोर्समा जानुभन्दा अगाडि मेरो त्यही 4-5 डेज अगाडि मेरो एक्सिडेन्ट भइदियो क्या।
ला।
अनि म गएँ, अनि चाहिँ त्यतिखेर चाहिँ धुलीखेलमा भएको थियो। अनि म गएँ, अनि म गएर चाहिँ मेरो सबै चिज चाहिँ ओभरअल चाहिँ म सबै चिज मेरो राम्रो भयो। त्यतिखेर चाहिँ मैले फिटनेस अटेम्प गरिनँ। अनि म त्यसमै टप चाहिँ गरेँ। कोर्स ओभरअल चाहिँ मेरो टप नै थियो, तर मैले फिटनेस नगरे भएर चाहिँ।
कतिजना आउनुभएको थियो त्यहाँ?
त्यहाँ त 30+ नै हुनुहुन्थ्यो सबैजना।
सबै फिमेल रेफ्री हो?
नो नो नो, मेल। दुईजना मात्रै फिमेल हुनुहुन्थ्यो त्यतिखेर दिँदाखेरि चाहिँ मैले।
ए ए।
म र एउटा मेरो साथी हेटौडाको हुनुहुन्थ्यो। अनि त्यो पछाडि चाहिँ मैले अस्ति भर्खरै चाहिँ रिसेन्टली यो वुमेन्स कोर्स भएको थियो नि हाम्रो एन्फामा, त्यतिखेर चाहिँ मैले फेरि गरेँ। त्यसमा चाहिँ मेरो फिटनेस पनि कट्यो। अनि चाहिँ म फेरि त्यसमा टप गरेँ, ओभरअल म फर्स्ट नै भएँ।
ए ल, बधाई छ। यो के अरे हाम्रो ठ्याक्क मैले यो रेफ्री भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ कसरी चिन्छौँ भने एउटा सिटी बजाउने कार्ड देखाउने मात्रै भन्ने चिन्छौँ नि त।
Thank you दाइ।
सो नेपालमा नहोस् कि वर्ल्ड वाइड नै कुरा गरौँ, त्यो रेफ्रीको लेभल अप चाहिँ कसरी हुन्छ अथवा कुन लेभलबाट कहाँसम्म आइपुग्ने अनि तिम्रो चाहिँ अहिले कुन लेभलमा छौ, कुन स्टेजमा छौ क्या?
हजुर। ए ओके। ए मैले पनि स्टार्टिङमा खेल्दाखेरि चाहिँ मलाई नि के लाग्थ्यो भन्दाखेरि चाहिँ मैले यो रेफ्री एउटा सिट्ठी मात्र बोक्ने हो, झन्डा मात्र उचाल्ने हो, यो के नै चाहिँ छ र भन्ने यहाँ उ गर्ने क्या। म पनि पहिला त्यस्तै थियो हल्का फुल्का म्याचहरू खेल्दाखेरि। अनि अहिले आफै रेफ्री हुँदा चाहिँ it's very different thing क्या। यो चाहिँ हामीले फिटनेस फर्स्ट इम्पोर्टेन्ट भने हाम्रो फिटनेस हो, अनि एजुकेसन क्या। हाम्रो यो दुइटै भएन भने हामी राम्रो गुड रेफ्री नै हुन सक्दैनौँ। दुइटै नै एकदमै 100% दुइटै नै इम्पोर्टेन्ट छ क्या हामीलाई, मोस्ट इम्पोर्टेन्ट चाहिँ। अनि चाहिँ हाम्रो फिटनेस भएन हामीले राम्रो डिसिजन दिन सक्यौँ त्यो ठाउँमा पुगेर, हाम्रो एजुकेसन भएन हामीले उसलाई फिल्डमा लज अफ the game हामीले अप्लाई गर्न सक्यौँ राम्रोसँग। अनि अहिले चाहिँ म क्याट 4 रेफ्री छु।
क्याट 4 भनेपछि अब यसपछिको नेक्स्ट के हो?
अब यो हजुर, यो म अहिले एन्फा रेफ्री, अनि त्यस पछाडि नेसनल, अनि त्यसपछि त्यो पनि पास भएपछि फिफा, फिफा पनि पास भएपछि वुमेन्सहरूलाई चाहिँ इजी छ, त्यस पछाडि इलिट हुनलाई चाहिँ एकदमै वर्ल्डमै सजिलो छ।
यो त्यो फिफा रेफ्रीको कुरा आइहाल्यो। मैले लास्ट टाइम फिफा रेफ्रीसँग पनि गरेको थिएँ कि एउटा भाइसँग होइन, अनि भाइले पनि त्यही तिमीले भनेको पोइन्टहरू गरेको थियो, फिटनेस, एजुकेसन एकदम मस्ट हो।
हजुर। हजुर।
सो अलिकति अगाडि फर्क्यौँ, अलिकति अगाडिको बेलामा जुन हाम्रो नेपालमा रेफ्रीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ थोरै केही पढाइले अलिकति नपुग्ने अनि टेक्नोलोजीमा अलिकति ब्याक भएको रेफ्रीहरू हुनुहुन्थ्यो क्या।
हजुर।
र अहिले अब जुन यो नयाँ जेनेरेसन आउँदैछ नि, अनि उहाँहरूमा चाहिँ एउटा एजुकेसन, एउटा टेक्नोलोजीको आइडियाहरू छ नि, सो यसले चाहिँ कतिको त्यो एउटा राम्रो भूमिका निर्वाह गरिरहेको छ एउटा इलिट रेफ्री हुनको लागि?
एकदमै धेरै छ नि दाइ। पहिला पहिलाको मान्छेहरूले चाहिँ अहिले चाहिँ हाम्रो यो फ्ल्यागहरूमा पनि बिप सिस्टम छ। पहिला पहिला त तपाईँहरूले देख्नु भएको छ त्यो फ्ल्यागहरू झड्काएर हामीले यस्तो, मैले नि स्टोरी सुने हो दाइ होइन, मैले पनि थाहा छैन।
आवाज आउनु पर्थ्यो।
हजुर हजुर, त्यो आवाज आएर यसो भने त अहिले त हामीसँग हेडसेटको कम्युनिकेसन सिस्टम छ, यसले त धेरै नै हेल्प गरेको छ। टिमवर्क हो नि त रेफ्री भनेको। हामीले एउटा म्याच कन्डक्ट गर्दैछौँ भने उसलाई हामीले सक्सेस गर्न त एउटा टिमवर्क चाहियो नि त, सबैको उति नै भूमिका हुन्छ क्या।
ए।
जति हामी यो टेक्नोलोजी अनुसार अगाडि बढ्छौँ हामी त्यति नै टप लेभलमा पुग्न झन् हामीलाई सजिलो हुन्छ नेपाललाई पनि।
मैले नेपालको रेफ्रीको अलिकति हेरेको थिएँ, अहिले नेपालमा लेडिज त्यो रेफ्रीको पनि कोटा हुँदो रहेछ नि त।
हजुर हजुर, अहिले चाहिँ हाम्रो इलिट रेफ्री भइसक्नु भएको छ दुईजना लेडिजहरू हाम्रो नेपालबाट चाहिँ।
को को?
उहाँहरू इलिट अञ्जना र अञ्जना दिदी र हाम्रो अर्को धिमाल दिदी हुनुहुन्छ, मेरिना धिमाल।
मेरिना धिमाल।
हजुर।
मैले हेरेको थिएँ हाम्रो हरिश भाइहरूसँगै मेरिना धिमालजी पनि सँगै पर्नु भएको रहेछ होइन।
हजुर हजुर, फिफा।
सो अब यो कस्तो हुँदो रहेछ भने मैले त्यही हामीलाई हरिश भाइले नै मलाई अलिकति आइडिया दिएको थियो होइन।
एउटा रेफ्रीहरूको पालो सकिसकेपछि अर्को पालो आउँदो रहेछ नि त होइन? सो अब तिम्रो पालो चाहिँ मेरिना दिदीहरू गइसकेपछि तिम्रो पालो आउने हो कस्तो?
होइन, हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अहिले हाम्रो वुमेन्स रेफ्रीहरू चाहिँ हामी एकदमै कम छौँ क्या। अब जतिजना पास हुनुभयो उहाँहरू पनि कति एक्टिभ हुनुहुन्छ, कति चाहिँ एक्टिभ हुनुहुन्न नि त। अनि त्यस पछाडि चाहिँ वुमेन्स नै अब औँलामै गन्न सकिन्छ क्या अहिलेको रेफ्री क्या। वुमेन्स रेफ्री चाहिँ नेपालमा एकदमै एकदमै कम हुनुहुन्छ क्या। भनेपछि त्योभन्दा पनि उहाँहरू त धेरै सिनियर, मेरो त अझै म क्याट 4 भनेपछि अब फेरि म अझै पास गर्नु छ, अर्को लेभल छ मेरो त होइन। म त भर्खरै बिगिनियर्स भनौँ न, स्टार्टिङ फेजमै छु। अनि चाहिँ मभन्दा धेरै सिनियर रेफ्रीहरू पनि हुनुहुन्छ अझै पनि।
ल ठिक छ, त्यो सिनियर जुनियरको कुरा अलिक पछि नै हामीले गरौँला। एकचोटि जर्नीतर्फ फर्कौँ न होइन। रेफ्री चाहिँ प्रायः जसो चाहिँ फुटबल खेल्ने मान्छेहरू चाहिँ इन्जुरी भइसकेपछि चाहिँ रेफ्रीतिर जान्छ भन्ने एउटा त्यो छ क्या कुराहरू, त्यो हो पनि जस्तो लाग्छ मलाई।
हजुर।
किनभने धेरैजना रेफ्रीहरू नेपालकै बाहिर पनि हेर्दाखेरि पनि एउटा फुटबल लेभलमा आइरहेको हुन्छ अनि ठ्याक्क इन्जुरी भइदिन्छ, अनि त्यसपछि चाहिँ रेफ्रीतिर ढल्किरहेको जस्तो देखिरहेको हुन्छ क्या। सो तिम्रो केसमा के हो, एउटा जर्नी मलाई बताइदेऊ न, सुरुदेखि फुटबल खेल्दै आयो कि के गर्दै आयो?
हजुर, मेरो केसमा चाहिँ म चाहिँ सुरुमा मेरो चाहिँ म 12सम्म चाहिँ म होस्टेलै बसेँ, म आर्मी स्कुल पढेर आएको हो। त्यहाँ चाहिँ म चाहिँ पहिल्यैदेखि स्पोर्ट्ससँग चाहिँ आबद्ध थिएँ क्या दाइ। म तेक्वान्दो पनि खेल्थेँ, म कबड्डीको नेसनल प्लेयर भइहालेँ, म तेक्वान्दोको नि अब गोल्ड मेडलिस्ट नै भनौँ न।
म आउँछु, त्यो कुरामा नि आउँछु।
अनि चाहिँ हजुर, अनि चाहिँ त्यो भयो। त्यस पछाडि चाहिँ म 12 पास पछाडि चाहिँ मेरो साथीहरू हुनुहुन्थ्यो क्या, यो कबड्डीकै साथी भनौँ न, कबड्डीकै साथी भएपछि चाहिँ सपन रबिनहरू तपाईँले पनि चिन्नुहुन्छ होला सायद।
नाम सुनेको।
उहाँहरू चाहिँ कबड्डीमा खेल्नुहुन्थ्यो क्या पहिला, मेरो बच्चादेखि साथीहरू। अनि चाहिँ उहाँहरू चाहिँ कबड्डी छोडेर रेफ्री गर्न थालिसक्नु भएको थियो।
ए
अनि चाहिँ म चाहिँ 12 पछाडि निस्किँदाखेरि म चाहिँ पार्ट टाइममा चाहिँ घरिघरि म्याचहरू हुँदाखेरि चाहिँ म यो कबड्डीको रेफ्री गर्न जान्थेँ क्या।
ए
त्यो टाइममा चाहिँ उहाँहरू चाहिँ एन्फामा हुनुहुन्थ्यो, म चाहिँ त्यो सातो बाटो कबड्डी हल छ नि, म चाहिँ त्यही सातो बाटोमा थिएँ क्या। अनि त्यसरी मेरो म्याच थियो, अनि साथीहरू हेर्न आउनु भएको थियो।
ए
अनि हेर्न आएपछि मेरो बडी ल्याङ्ग्वेज कमान्डहरू देखेर चाहिँ तँ त रेफ्री पनि गर्न सक्छस् है भन्यो क्या। अब रेफ्री त अब त्यो खै साथी थाहा छैन अहिलेसम्म त गरेको, अब त्यति अनि अब गरेको छैन भने। अनि चाहिँ फेरि मलाई त्यसकै अनि एक दुई दिनमा अनि एउटा म्याच आयो क्या। मैले मेरो फर्स्ट मेरो रेफ्रीको जर्नी स्टार्ट गर्दा मैले फाइनल म्याच खेलाएको थिएँ क्या।
ए
फाइनल म्याच नै मैले स्टार्टिङमा खेलाएको, अझै I still remember त्यो चाहिँ सानो गौचरणमा एउटा कलेजको कुन चाहिँ कलेज थियो, कलेजको फाइनल म्याचमा चाहिँ मलाई बोलायो।
कसरी आयो त्यहाँ चान्स?
त्यहाँ चाहिँ के भयो भने मैले त्यो दिन उसँग कुरा गरेँ, अब साथी रेफ्री कसरी गरिन्छ के गरिन्छ भने, अनि होइन यस्तै हो, तेरो बडी ल्याङ्ग्वेजहरू राम्रो छ, तेरो कमान्डिङ भोइसहरू छ, त क्विक लर्नर छस्, त्यो तैँले सक्छस् भन्यो। अनि चाहिँ मलाई 2 दिन अगाडि चाहिँ यस्तो यस्तो हुन्छ है रेफ्रीमा भने उसले मलाई भिडियो लहरूको भिडियो पठाइदियो क्या। अनि मैले हेरेँ, अनि यसो हेरेपछि मलाई बोलायो। अनि त्योभन्दा अगाडि चाहिँ ल यस्तो यस्तो गर, यस्तो यस्तो गर भनेर उनीहरू मलाई सम्झायो। मैले त्यो फाइनल म्याच मैले सुरुमै खेलाएँ, मेरो लाइफको स्टार्टिङ फाइनल म्याच पाएँ। अनि मैले त्यो खेलाएँ चाहिँ, अनि त्यो पनि मेरो राम्रोसँग गयो क्या। त्यसको मलाई भोलिपल्टै अर्को फुटसल आयो क्या, अनि म चाहिँ त्यसरी लागेँ क्या, ब्याक टु ब्याक क्या।
ए अँ ब्याक टु ब्याक है।
अनि त्यस पछाडि त्यो अनि फुटसल आयो, अनि फुटसल पनि एकदम राम्रोसँग सक्सेस भयो म्याचहरू होइन। ए भनेपछि तँ चाहिँ अब फुटसलै गर्नुभयो के अरे, तँ चाहिँ अब रेफ्री नै गर्नुपर्छ, तँसँग चाहिँ त्यो तँ चाहिँ त्यो क्यापेबल छस्, तैँले चाहिँ स्टार्ट गर्नुपर्छ अब चाहिँ, ए भनेपछि त्यसरी भयो दाइ।
यो अघि नै ठ्याक्क तिमीले भन्यौ नि, यो म त आर्मीमा पढेको, आर्मीमा चाहिँ स्पोर्ट्सको लागि अलिकति बढी नै म रुचि थियो, त्यसबाट लाग्दै आएँ भने नि। यो के अरे एउटा ताइक्वान्डो थर्ड डान भन्छ होइन, थर्ड डान हो तिमी है।
हजुर।
अब सो यो चाहिँ एकदम राम्रो कुरा हो क्या, किनभने स्पोर्ट सबै स्पोर्ट बुझेको मान्छेले चाहिँ धेरै कुराहरू बुझेको, धेरै कुराहरू जानेको हुन्छ क्या। सो एउटा ताइक्वान्डोमा लागेको मान्छे, एउटा रग्बीमा लागेको मान्छे एक्कासी फुटबलतिर चाहिँ कसरी कन्भर्जन भयो क्या?
मैले त्यो त्यति बेला हाम्रो सैनिकमा अब फुटबल पनि हुन्थ्यो, अनि त्यहाँ चाहिँ हामी खेल्थ्यौँ भित्रभित्र होस्टलरहरूको बेलुकाको टाइममा चाहिँ के गर्ने, एउटा न एउटा स्पोर्ट चाहिँ खेल्नै पर्ने हुन्थ्यो क्या। कोही तेक्वान्दोमा हुन्छ कि कोही रनिङ गर्न जाने हो कि कोही के हो, टेबल टेनिस खेल्ने, बास्केटबल, भलिबल त्यस्तो त्यस्तो हुन्थ्यो क्या। अनि हामी चाहिँ अनि समटाइम्स हामी त्यहाँ नै खेल्थ्यौँ। अनि त्यस पछाडि फेरि मैले फेरि एनसिसी क्याडेटमा पनि, अनि फेरि त्यसको लागि फेरि छुट्टै ट्रेनिङ पनि हुन्छ। अनि त्यतिखेर चाहिँ हाम्रो फुटबल चाहिँ हाम्रो वहीँको उताबाट आउनुभएको सरहरूले हामीलाई त्यसरी सिकाउनुहुन्थ्यो। अनि म यतापट्टि रियल म्याड्रिड फ्यान्स क्लबमा पनि थिएँ त्यतिखेर।
मैले हेरेको थिएँ अघि, मैले प्रोफाइल हेरेको थिएँ, त्यो पेना मड्रिस्टा कि समथिङ केतिर फोटो पनि देखिरहेको थिएँ खेलिरहेको है।
हजुर।
त्यो अहिले म आउँला त्यो भन्न।
अनि चाहिँ म चाहिँ त्यसरी नै लागेँ।
यो फुटबलतिर चाहिँ त्यसरी नै लाग्यो है।
हजुर।
भनेपछि रियल मड्रिड फ्यान हो?
हजुर।
रियल मड्रिडको फ्यान है। भनेपछि मैले मेसी र रोनाल्डो भन्ने क्वेसन गरेँ भने पक्कै रोनाल्डो आउँछ।
तर म अहिले रेफ्री भन्छु दाइ।
प्लेयरमा जान्न?
अँ, प्लेयरमा जान्न। एउटा म त्यो टाइममा चाहिँ म पास्टमा चाहिँ म खेल्थेँ त्यहाँबाट। अहिले म रेफ्रीमा लागेपछि चाहिँ अहिले म स्टडी गर्दैछु सबै चिजहरू। अहिले आफू रेफ्री भएपछि चाहिँ रेफ्री नै सपोर्ट गर्छु क्या म चाहिँ।
त्यो म आउँछु, रेफ्रीमा नि को मनपर्छ भन्ने कुरामा नि आउँछु होइन। के अरे, जर्नी त लगभग यही नै भयो। नेपालमा चाहिँ एउटा रेफ्रीलाई मात्र होइन क्या, फुटबल खेल्ने लेडिजलाई एकदमै गाह्रो छ नि त। त्यो एउटा फ्यामिलीबाट होस् कि, त्यो एउटा सोसाइटीबाट होस् कि, स्कुलबाट होस्, साथीहरूबाट होस्, एकदम त्यो सपोर्ट त्यस्तो नपाएको, नपाउने होइन, अनि अलिकति ब्याक गर्ने खालको टाइपको कुराहरू हुन्छ नि त नेपालमा।
हजुर।
तिमीलाई कस्तो भयो?
मलाई चाहिँ मान्छेले चाहिँ हाम्रो सोसाइटी त एकदमै फिमेललाई डोमिनेट नै गरिन्छ क्या। तर मेरो मेरो फ्यामिली चाहिँ एकदमै म प्रति एकदमै ट्रस्ट गरेर मलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ क्या दाइ। अहिले पनि म फुटसलबाट म ढिलो आइपुग्छु होइन, स्टिल मेरो दाइ मम्मी मलाई कुरेरै बस्नुहुन्छ क्या। उहाँहरूले चाहिँ तिमीले गर्न सक्छौ, तिमीले गर्नुपर्छ, अनि हामीले गर्नुपर्ने चिज हामी गरिदिन्छौँ हाम्रो तर्फबाट एकदमै धेरै सपोर्ट चाहिँ एकदमै धेरै। मेरोबाट चाहिँ कहिले त्यस्तो नगर, मलाई म अब यो गर्न लागेको के छ त, तपाईँहरू मलाई सजेस्ट गर्नु त नि ओके तिमी ह्याप्पी छौ, तिमीले गर्न सक्छौ नि होइन, तिमी त्यही गर्ने तिम्रो सोचाइ छ भने यो तपाईँ गर्न सक्नुहुन्छ, तिम्रो त्यस्तो केही पनि छैन भन्नुहुन्छ। मलाई चाहिँ एकदमै एकदम एकदम पुस गर्नुहुन्छ मेरो एकदमै धेरै फुल सपोर्ट एकदमै।
फुल फुल सपोर्ट छ है। त्यो नेपालमा त त्यही त हो नि, जस्तो फुटबल खेल्दाखेरि त अब पहिला त हामी पनि फुटबल खेल्दाखेरि पनि घरबाट त्यस्तो सपोर्टहरू पाइँदैन थियो क्या।
हजुर।
अनि फुटबल खेलेरै त्यो प्यासनलाई प्रोफेसन बनाएर लाग्नेहरू त धेरै कम नै छन् नि त। सो नेपालमा चाहिँ अलिकति त्यो पैसाले गर्दाखेरि पनि, फ्यामिली चलाउन नसक्ने कारणहरूले पनि गर्दाखेरि पनि एउटा त्यो सपोर्ट नदिने, ल तैँले चाहिँ रेफ्री बन अथवा तँ चाहिँ फुटबल प्लेयरै बन भन्ने छैन नि त। अझ लेडिजको लागि त झनै गाह्रो छ होइन। कुनै एउटा यस्तो मोमेन्ट छ जुन बेलामा चाहिँ होइन लेडिज हो, म त अब रेफ्री सेफ्री स्पोर्टमा लाग्ने होइन भन्ने टाइपको सोच आयो कहिले?
मलाई त्यस्तो सोच चाहिँ कहिले पनि आएन दाइ। किनभने मेरो फ्यामिलीले चाहिँ मलाई बच्चैबाट, किन म होस्टेल बसेँ, होस्टेलमा चाहिँ हाम्रो स्पोर्ट्स चाहिँ कम्पलसरी नै थियो। म चाहिँ लेडिज होस्टेल बसेँ नि त। त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने सबै चिजमा चाहिँ एक्टिभ हुनुपऱ्यो, अगाडि बढ्नुपर्छ, लेडिज भनेर चाहिँ कहिले पछाडि दबिनु हुन्न भन्ने म त्यस्तो तरिकाले आएँ नि त। मेरो ब्याकग्राउन्ड चाहिँ त्यस्तो भयो नि त। अनि आर्मीमा त्यस्तो भयो, त्यस्तो भएपछि मेरो फ्यामिलीले चाहिँ स्पोर्ट भनेपछि चाहिँ एकदमै एकदमै मन पराउनु हुन्थ्यो क्या पहिल्यैदेखि। अनि मेरो दाइ पनि सैनिक नै होस्टेल बसेर आउनुभएको, उहाँलाई नि स्पोर्टको बारेमा थाहा भयो। अनि चाहिँ अब मम्मीलाई त अब त्यस्तो स्पोर्टको बारेमा थाहा हुँदैन, तर कतिपय ठाउँमा त अब कतिको छोरीहरूले यस्तो गर्यो, प्रगति गर्यो भन्दा त खुसी हुन्छ नि त। त्यही भएर तैँले पनि गर्न सक्छस् है नानी, कहिले पनि हार चाहिँ मान्नुहुन्न। तँलाई जुन दिन हार जस्तो लाग्छ भने चाहिँ हामी आउनु, तेरो पछाडि चाहिँ हामी छौँ सधैँ तँलाई पुस गर्ने चाहिँ। अनि त्यही भएर मेरो दाइ, मैले भनेँ नि म रेफ्री गर्ने ट्रेनिङमा मेरो दाइ मसँगै क्या, जता जानुपर्ने नि मैसँग क्या, ब्याक सपोर्ट क्या। 4 बजे उठाए पनि दाइ मलाई यहाँ जानु पऱ्यो, पठाउले एक्सेप्ट गरेन, इनड्राइभ एक्सेप्ट भएन भने नि he never said no to me.
ए।
दाइ एकदमै एकदमै मैले अहिले पनि कल गरेर दाइ यहाँ आउनु पऱ्यो भने नि ओके, जता पनि क्या, जति बेला नि मेरो दाइ चाहिँ like a super hero for me.
दाइ उठेर लगिदिइहाल्ने होइन? आइहाल्नु Okay, तिमीलाई त्यो एउटा फ्यामिलीले चाहिँ सपोर्ट दियो, त्यो एउटा मोटिभेसन पनि राम्रो जागेर आयो होइन। हाम्रो पालामा कस्तो हुन्थ्यो भने, अघि तिमीले नाम लियो नि अञ्जना राई दिदी, उहाँले नै गेम खेलाउनुहुन्थ्यो, स्कुल गेमहरू पनि।
हजुर।
मैले कोकोला कपमा नि उहाँलाई भेटेको छु। सो लेडिजसँग गेम खेलिरहँदाखेरि, लेडिजले गेम खेलाउँदाखेरि चाहिँ केटाहरू हो नि त बढी खेल्ने त।
हजुर।
नेपालमा त लेडिज गेम त प्रायः कम नै हुन्छ, लेडिजले नै खेलाउने त मेन्सकै गेमहरू हो नि त।
हजुर।
सो त्यो मुख छाड्ने अथवा केही साइनहरू देखाउने कुराहरूमा लेडिज रेफ्री भएर त्यो एउटा फिल्डमा उत्रिँदाखेरि कस्तो हुन्छ त्यो गाह्रो सजिलो, कस्तो कन्डिसनहरू सिचुएसनहरू कस्तो आएको छ?
म चाहिँ के भन्छु भन्दाखेरि त्यो म्याचमा क्या, जुन चाहिँ अब हामीलाई अपोइन्ट गरिदिनु हुन्छ नि म्याचमा चाहिँ, त्यहाँ चाहिँ मेल फिमेल भन्ने हुँदैन क्या। जब हामी त्यहाँ गएपछि हामी रेफ्री नै हो नि त। त्यो म्याचको लागि अपोइन्ट गरेपछि रेफ्री चाहिँ जति बेला नि रेडी भएर बस्नुहुन्छ क्या।
रेफ्रीको कुनै जेन्डर हुँदैन, रेफ्री is a referee होइन, त्यही हो नि।
या रेफ्री गिभ्स सेम डिसिजन होइन, जे दिनलाई पनि राइट डिसिजनै दिनुहुन्छ। अनि उहाँले प्रि म्याचहरू अगाडि नै स्टडी गरेर जानुहुन्छ। उहाँले त्यस्तो दिनुहुन्छ भने हामीसँग नि हाम्रो राइट्स छ, कार्ड छ।
त्यो कार्डको ठ्याक्कै कुरा जोडिहाल्यौ। एउटा यस्तो बिर्सिन नसकेको गेम छ जुन गेममा चाहिँ एकदमै धेरै कार्ड देखाएको थियो, छ कुनै गेम?
त्यस्तो मेरो म्याचमा त अभियसली कार्डहरू चाहिँ निस्किरहेको हुन्छ दाइ।
होइन, एउटा कुनै गेम हुन्छ नि, जस्तो लास्ट टाइम मैले हरिश भाइलाई बोलाउँदाखेरि चाहिँ तिम्रो चाहिँ एकदमै बिर्सिन नसक्नेको मोमेन्ट चाहिँ कुन छ भाइ त्यो कार्डको केसमा भन्दाखेरि चाहिँ उसले चाहिँ स्पोर्ट्स क्यासल र धरान 5मा चाहिँ उसले 3टा कि 4वटा रेड कार्ड, येल्लो कार्ड कति 5-7 वटा भने जस्तो लागेको थियो है, 7-8 वटा येल्लो कार्ड पनि देखाएको भनेको थियो क्या। त्यस्तो तिम्रो रेफ्री करियरमा चाहिँ छ त्यस्तो कुनै?
मेरोमा अस्ति भर्खर त्यो फुटसल सिसन दाइहरूले गर्नुभएको थियो नि, त्यहाँ पनि हाम्रो एउटा म्याचमा चाहिँ कार्ड निक्लेको थियो, रेड कार्डै भएको थियो। तिनवटा जति yellow card plus red card भएको थियो। त्यो भिडियो मैले इन्स्टामा पनि हालेको छु।
ए हो?
हजुर दाइ।
त्यो कार्ड निकाल्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब गेममा त्यो कार्ड देखाइन्छ होइन, अनि घरमा गएर चाहिँ फेरि त्यो रिप्लेहरू हेर्दाखेरि चाहिँ यो प्लेयरलाई चाहिँ कार्ड नदिनु पर्ने रहेछ, बेकारमा यो टिम हार्यो भन्ने जस्तो त्यो थट्स आउँछ कि आउँदैन?
नो दाइ, नो।
आउँदैन है?
अँ, आउँदैन त्यो। मलाई अहिलेसम्म चाहिँ त्यस्तो कहिले पनि भएको छैन।
भएको छैन है?
अँ।
अनि चिन्ने मान्छेहरूले चाहिँ दिदी, सङ्गीता दिदी अथवा सङ्गीताजी, तपाईँ त हामीलाई चिनिरहेको मान्छे हो, हामीलाई चाहिँ अलिकति हाम्रो फेभरमा गेम खेलाउनु है भनेर त्यस्तो कुराहरू नि आउँछ?
होइन, मलाई चाहिँ त्यस्तो होइन, मलाई चाहिँ सबले जे देख्नुहुन्छ नि, मलाई चाहिँ तपाईँ लास्ट स्ट्रिक्ट रेफ्री हुनुहुन्छ भनेर मसँग कम्युनिकेसन, दोहोरो कम्युनिकेसन कसैसँग नि भएकै छैन दाइ।
त्यो हरिश भाइले के भन्यो भने दाइ सबैले चिनिन्छ तर दोहोरो कम्युनिकेसन अनि अलिकति डिपली कुराहरू कोहीसँग पनि हुँदैन। के हो रेफ्रीले गर्ने नै त्यही हो, त्यो लज अफ the गेममा सिकाउने त्यही हो, प्लेयरहरूसँग चाहिँ अलिकति बढी घुलमिल नहो भनेर सिकाउँछ हो?
त्यस्तो छैन।
त्यो
त्यस्तो त हाम्रो लज अफ the गेममा चाहिँ त्यस्तो छैन दाइ, हुँदैन, किनभने हामी आफ्नो म्याचमा गएको हुन्छ अनि म्याच सकेपछि अब हामी फेरि उनीहरूलाई भेटेर कुरा गर्ने काम हाम्रो नै हुँदैन।
हुँदैन है?
आफ्नो काममा मात्र फोकस हुन्छौँ क्या दाइ हामी। हाम्रो काम के हो, आजको ड्युटी जे हो हामी त्यो गर्छौँ, हामी ब्याक हुन्छौँ, त्यति नै हो।
अब हामी चाहिँ फ्यानको हिसाबले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने, जस्तो म चाहिँ आर्सनल फ्यान हो होइन, अनि आर्सनलले चाहिँ गेम खेल्छ, अनि जब आर्सनलको कुनै प्लेयरलाई रेड कार्ड दिन्छ, त्यसपछि गेम सकेपछि अपोनेन्ट टिमको कुनै प्लेयर आएर त्यो रेफ्रीसँग क्या हाँसखेल गरिरहेको हुन्छ, रमाइलो गरेर हुन्छ नि त।
हजुर।
अनि यसो सोचिन्छ क्या, यो चाहिँ आज यो टिमसँग मिलेको रहेछ भन्ने त्यो थट आउँछ क्या होइन। त्यस्तो रेफ्री कुनै टिमसँग मिल्ने भन्ने कहिले नि हुँदैन है।
रेफ्री कहिले पनि हुँदैन क्या दाइ। अब एउटाले आएर राम्रोसँग तपाईँलाई आइहाल्लो गर्छ भने रिटर्न ब्याकमा आइहाल्लो is fine होइन, हामीले रिटर्न ब्याक त गर्नु पऱ्यो नि त होइन, उसले हामीसँग राम्रो गरेछ भने। तर कस्तो भइदिन्छ भने रेफ्रीको केसमा चाहिँ जित्ने टिमले चाहिँ यो रेफ्रीले गरेर जित्यो भन्ने कहिले पनि सुनिँदैन, हार्ने टिमले यो रेफ्रीले गरेर हार्यो भनेर हामी सधैँ सुनिरहेको हो क्या। त्यही हो, थ्याङ्कलेस जब हो क्या रेफ्री भने।
थ्याङ्कलेस जब। अनि हामी एउटा मान्छे भइसकेपछि त हामीलाई त त्यो thank you, grateful भएको त मनपर्छ नि त होइन।
हजुर।
त्यो कहिलेकाहीँ रेफ्री यसो भएर सोच्दाखेरि चाहिँ ए कस्तो खालको जब गरेछ यार, न कसैले thank you भन्छ, न कसैले वेल डन भनेर आउँछ, न हामीले रिजल्ट दिँदाखेरि न एउटा टिम खुसी हुन्छ, न अर्कोले रिजल्ट दिँदाखेरि अर्को टिम खुसी हुन्छ, बेकारमा गरिएछ भन्ने त्यो सोचहरू आउँछ दिमागमा।
ओहो, आफ्नो प्यासन हो नि त दाइ। आफूले प्यासनले आफूले जे काम गरेको भित्रै मनदेखि मायाले गर्यो भने त्यो काम सधैँ राम्रै लाग्छ क्या दाइ। अरूले किनभने सबैजना यस्तो हुन्छ क्या दाइ, मलाई चाहिँ के लाग्छ भने सबैले आएर राम्रो राम्रो भनिदियोस् भन्ने चाहिँ कसैले पनि भन्दैन क्या दाइ। सबैले धेरैले आएर चाहिँ नराम्रो भन्छ, तर हामीले चाहिँ के लिनुपर्छ भने थोरै मान्छेले मात्र हामीलाई प्रेज गरिरहेको हुन्छ नि त, हामीले चाहिँ त्यसलाई नै मोटिभेट लिने हो क्या दाइ।
सही सही।
हामीले राम्रो गर्दा गर्दा नि कतिपयले चाहिँ अब हामी राइट डिसिजन दिइरहेको हुन्छ होइन, कतिपयले त्यो एक्सेप्ट नै गर्न सक्नुहुन्न नि त।
गेम पछि आएर गाली गर्ने कराउने त्यो मोमेन्टहरू भएको छ कुनै टिमले? जस्तो गेम खेलिरहँदाखेरि एउटा डिसिजन गरेको थियो तिमीले, गेम पछि सकिसकेपछि आएर त्यो तिमीलाई चाहिँ एउटा त्यो थ्रेट कलहरू आउने अथवा के गरिस् तैँले, यस्तो के गरे तैँले भनेर त्यो कुट्नै आउने अथवा लफडा गर्न आउने टाइपको सिचुएसनहरू कहिले भोग्नु परेछ?
मेरोमा चाहिँ छैन, अहिलेसम्म छैन, पछि पनि नहोस्।
तिम्रो लाइफमा अहिलेसम्म सबभन्दा खतरा म्याच कुन खेलाएको तिमीले?
अहिले यो प्रि म्याच सिजनहरू थियो नि, यो झापा एफसी र पोखरा थन्डर्स त्यो भयो, यो अस्ति ड्युरान कप खेल्न जानुभएको थियो नि आर्मी, र एएफसीको लागि हाम्रो चर्च बोइजहरूले फ्रेन्डली खेल्नु भएको थियो नि, त्यो भयो। अनि अस्तिको हाम्रो सुसन दाईहरूले गर्नुभएको यो लिग भयो, नेसनल फुटसल।
सिसन दाईको त धेरै नै कनेक्सन छ भन्ने सुन्छु त हो।
हजुर।
सिसन दाईसँग धेरै नै कनेक्सन छ। सिसन दाईको टिमले चाहिँ फुटसलहरू गरिरहँदाखेरि चाहिँ सङ्गीता बहिनीलाई चाहिँ सम्झिहाल्छ भन्ने कुरो मैले सुनेको छु त।
मलाई चाहिँ फुटसलमा चाहिँ दाई प्रायः सबले सम्झिनु नै हुन्छ।
अझ सिसन दाईको टिमबाट चाहिँ फुटसलहरू हुँदाखेरि है गइरहेको हुन्छ, मैले देखिरहेको हुन्छु, याद गरेर हुन्छु।
हजुर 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 हजुर।
मैले ठ्याक्कै के कुरा
सेलिब्रेटी कपहरूमा भन्नुभयो होला हो।
गइरहेको हुन्छ नि होइन।
हजुर।
मैले ठ्याक्कै के कुरा सोध्न लाग्यो भने सेलिब्रेटी कपलाई अलिकति साइडमा राखिदिउँ, जस्तो चर्च बोइज आर्मीहरूलाई खेलायो नि, सो लोकल गेम र यो बिग बिग नेमको टिमहरू हुन्छ नि, तिनीहरू बिचमा खेलाउँदाखेरि चाहिँ के डिफ्रेन्स हुन्छ क्या रेफ्रीलाई? लोकल गेम अथवा लोकल फुटसलहरू खेलाएर बसिरहेको मान्छेले नेसनल टिमको प्लेयरहरू अथवा टप लेभलको प्लेयरहरूको म्याच खेलाउँदाखेरि के फरक पाउँछौ तिमीहरूले चाहिँ, रेफ्रीहरूले चाहिँ?
किनभने फुटसल र फुटबल त धेरै नै अलग छ। नेसनल टिमले खेल्ने नै भयो भने, किनभने हाम्रो रुल्सदेखि सबै चिज नै अलग छ क्या। बल खेल्ने बल पनि फरक नै हुन्छ क्या साइज। अनि त्यो भएपछि बाहिरको र भित्रकोले खेल्दाखेरि उहाँहरू अलिक प्रोफेसनल तरिकाले खेल्नुहुन्छ होइन। बाहिरको लोकल म्याचहरू त तपाईँहरूले पनि देख्नु भएको छ कसरी खेल्नुहुन्छ, के गर्नुहुन्छ भनेर। त्यो खेलाउँदाखेरि चाहिँ आफूले रेफ्रीले दिनु भने त डिसिजनै हो नि त। हामीले लोकल खेलाए पनि, त्यो ठुलो नेम फेमवाला खेलाए पनि राइट डिसिजनै दिने हो नि त। त्यही हो।
त्यो कहिलेकाहीँ च्यासेलाई के अरे, कहिलेकाहीँ त्यो बिग नेमलाई खेलाइरहँदाखेरि चाहिँ ओहो, जस्तो मानौँ अब अहिलेको बिग नेम भनेको त अनन्त, हाम्रो अन्जन विष्टहरू हो नि त।
ए ओके ओके।
उहाँहरूलाई खेलाउँदाखेरि ओहो, आज अन्जन विष्टलाई मैले चाहिँ यस्तो गर्नु हुँदैन थियो, अथवा लोकल टिममा गएर चाहिँ ए त्यो झारे त हो नि, त्यो त भर्खर फुच्चे त हो नि, त्यसलाई त म दिइहाल्छु भन्ने त्यस्तो त्यो हुन्छ, डिफ्रेन्सिएट राखिन्छ?
हुँदैन नि दाइ, हुँदैन, राखिन्न राखिन्न।
राखिन्न है। जो लोकल होस् नेसनल टिम होस्, आफूले दिने डिसिजन हो, आफू सही डिसिजन दिने हो, बस त्यही खेलाउने हो म्याच।
हो, त्यति नै हो दाइ।
रेफ्रीले गर्ने त्यही नै हो है।
अँ।
हाम्रो भ्याली छोडेर बाहिर खेलाउन गएको चाहिँ छैन तिमी?
म out of valley छैन दाइ।
Out of valley छैन है, काठमाडौँमै जे होस् एटलिस्ट खेलाएर बसिरहेछौ है।
अँ। हजुर।
यो मैले किन सोधिरहेँ भने रेफ्रीको त हरेक टाइम म्याचहरू भइरहेको हुँदैन, अनि पकेट मनीको कुरा आउँछ क्या, खेल्ने मात्र त होइन नि त, पेट पनि छ, फ्यामिली छ, धेरै कुराहरू छ नि त।
हो।
सो म्याच खेलाउन हिँडिरहेको हुन्छ क्या रेफ्रीहरू, सानसानो म्याच पनि खेलाउन गइरहेको हुन्छ कि। अब ठुलो म्याच खेलाउनलाई लिगहरू छैन, एन्फाले लिगहरू टाइममा गराउन सकिरहेको छैन, त्यसले चाहिँ कतिको असर गर्छ रेफ्रीको एउटा लाइफ स्टाइलको लागि चाहिँ गेमहरू नभइरहँदाखेरि?
त्यो त सबैलाई नै गाह्रै पर्छ, आफ्नो फ्यामिली हुन्छ, सबैलाई हेर्नै पर्छ लाइफमा होइन। तर सबैजना दाइहरू चाहिँ कस्तो भइरहेछ भने अहिले लिगहरू नभए पनि बाहिरको टुर्नामेन्ट चाहिँ एकदमै धेरै छ क्या दाइ।
गोल्ड कपहरू है।
गोल्ड होइन, गोल्ड कप भन्दा पनि यो हाम्रो लोकल म्याचहरू छ नि एकदमै धेरै छ, किन अहिले फुटसलको क्रेज झन् धेरै छ। सबै रेफ्रीहरू प्राय फुटसलमै नै बिजी हुन्छ क्या दाइ। कस्तो भइदिन्छ भने हाम्रो फुटसल चाहिँ कसरी आइरहेको हुन्छ भने महिनामा धेरै नै हुन्छ क्या फुटसल। त्यो चाहिँ एनी त्यो वर्षै पछि वर्षैभरि नै हुन्छ क्या दाइ।
यो सानसानो गेमहरूले चाहिँ रेफ्रीको लागि चाहिँ फाइदाजनकै हो।
अँ।
तिमीलाई तिमीहरूको रेफ्री एसोसिएसन छ है, तिमी त्यसमा आबद्ध छौ?
हजुर। हाम्रो रेफ्री एसोसिएसन भन्नाले रेफ्री कम्युनिटी चाहिँ छ।
ए एसोसिएसनै टाइपको त हो नि होइन?
हजुर हजुर हजुर।
त्यो कुनै लोकल गेमहरू खेल्न जाँदाखेरि सोधेर हिँड्नुपर्ने हो?
हजुर, सोध्नुपर्छ।
उनीहरूले नजा भन्यो भने नजाने नि हो?
हजुर।
त्यो उनीहरू
जे होस् सोधेर आफ्नो भनौँ न, अब त्यो अब हाम्रो घर नै भनौँ न होइन, आफ्नो घरको राम्रो ठुलो मान्छेलाई सोध्नु त हाम्रो लागि राम्रो चिज हो नि त। तर सोधेर हिँड्नु नै हाम्रो लागि राम्रो हो नि त।
ए अनि रेफ्रीकै कुरा गरिरहँदाखेरि अहिले नेपालको लेडिज फुटबल पनि एकदम राम्रो हाइपमा गइरहेछ होइन?
अँ, एकदमै राम्रो भइरहेछ।
अब कस्तो लाग्छ यो लेडिज टिमले प्रगति गरिरहेको देख्दाखेरि?
मलाई त राम्रो लाग्छ दाइ, मेरो पर्सेप्सनबाट त, किनभने नेपालको एउटा इज्जत होइन माथि हाइपमा लगिरहनु भएको छ उहाँहरूले कति म्याचेसहरू जितिरहनु भएको छ, उहाँहरूको ऱ्याङ्क पनि अपग्रेड भइरहेको छ। I'm very happy.
यो हाम्रो सावित्रा पौडेल, के अरे सावित्रा Bhandari, sorry Savitra Bhandari अनि हाम्रो रेखा पौडेल अहिले आबुधाबीको टिमबाट खेलिरहनु भएको छ है।
Bhandari. उहाँहरूले त बाहिर बाहिर लिगहरू खेलिरहनु भएको छ।
अनि यो देख्दाखेरि चाहिँ अहिलेको अब आउने लेडिज रेफ्रीकै मात्र कुरा नगरौँ, लेडिज प्लेयरहरूलाई पनि अब चाहिँ फ्यामिलीले ल तँ चाहिँ खेल्न जानुपर्छ है भनेर त्यो एउटा मोटिभेसन दिन्छ जस्तो लाग्छ है अब चाहिँ।
मलाई त लाग्छ नि दाइ, किनभने अहिले चाहिँ हाम्रो कस्तो भने जेनेरेसन अनुसारको कुरा हो नि त यो त। पहिला हाम्रो बोजूहरूको भन्दा अहिले हाम्रो मम्मीहरूको जेनेरेसन अलिक धेरै चेन्जेस छ होइन। अब आउने झन् अर्को न्यू जेनेरेसनहरू झन् चेन्ज हुन्छ, किनभने आफू एउटा स्पोर्टमा लाग्यो भने त तपाईँ मेन्टलीदेखि फिजिकलीदेखि सबै चिजमा फिट हुनुभयो नि त। अनि त्यही अहिले चाहिँ फ्यामिलीहरूले पनि क्या बुझ्दै हुनुहुन्छ क्या यो कुरा चाहिँ क्या, अब चाहिँ छोरी मान्छे पनि अगाडि बढ्नुपर्छ है, छोरी मान्छेले पनि केही गर्न सक्छ है। अनि अहिले झन् अहिले हाम्रो लेडिजहरूले झन् धेरै राम्रो गरिरहनु भएको छ नि त, त्यो चाहिँ सबको लागि मोटिभेसन पनि भइरहेछ नि त अगाडि बढ्नलाई। कोही खेलिरहनु भएको छ, कोही खेल्नु भएको छैन, कोही जोइन गरिरहनु भएको छ। अब अपकमिङ डेजहरूमा झन् उहाँहरूको झन् धेरै राम्रो हुनेवाला छ।
च्यासी लाग्यो, मैले दुईचोटि भनिसकेँ। चिया खाउँ न। रेफ्रीको ठ्याक्क कुरा जोडिरहँदाखेरि जस्तो हामी चाहिँ फुटबल प्लेयर अथवा फुटबल फ्यान भइसकेपछि चाहिँ कुनै एउटा प्लेयरको कुनै एउटा टिमको गेम हेरिरहेको हुन्छौँ है।
तिमीहरूले चाहिँ रेफ्रीको डिसिजनहरू, रेफ्रीको त्यो मोमेन्टहरू, रेफ्रीको त्यो बडी स्ट्रक्चरहरू अथवा डिसिजन गर्ने टाइममा उनीहरूले गर्ने त्यो क्रियाकलापहरू हेरिरहेको हुन्छ हो?
हेरिरहेको हुन्छौँ नि दाइ। हामीले म्याचमा यो एएफसी लेभलको, म चाहिँ एएफसी लेभलको कपहरूको हेर्छु। सबै रेफ्रीले कता जानुभयो, के गर्नुभयो, कस्तो खाले डिसिजन दिनुभयो, कस्तो म्याच कन्फिडेन्सलाई कसरी कन्ट्रोल गर्नुभयो, म्यानेजमेन्टहरूदेखि लिएर सबै स्टडी गरिरहेको हुन्छ दाइ।
यो कन्ट्रोलको कुरामा म थोरै जोड्छु। यो रेफ्री भइसकेपछि त्यो प्रेसर हुन्छ नि, त्यो जुन गेमको बेलामा त्यो प्रेसर पर्छ नि, प्रेसर ह्यान्डल गर्नको लागि के गर्नुपर्छ?
Good referee never take any pressure दाइ।
हो?
एकदम कन्फिडेन्स। किनभने उहाँहरूले अगाडि नै क्या, तपाईँको भने नि मैले अघि पनि, अगाडि नै क्या प्रि म्याच स्टडी गरिसक्ने हुन्छ क्या। भोलि तपाईँको एउटा कुनै गेम भनौँ न, गेम आयो अपोइन्टमेन्ट, अब त्यो बारेमा चाहिँ अगाडि नै उहाँहरूले स्टडी गरिसकेको हुन्छ क्या, को चाहिँ की प्लेयर, को चाहिँ ट्रबल मेकर, को गोल स्कोरर, सबै थाहा भइसकेको हुन्छ क्या दाइ।
ए।
उहाँहरूले पनि स्टडी गर्नुहुन्छ क्या। मान्छे चाहिँ रेफ्रीलाई केही गर्न आएन ह्यान त्यान के के सुनिरहनुहुन्छ नि, तर रेफ्री चाहिँ एनी टाइम भिडियोहरू हेर्नुहुन्छ, के अरे लज अफ the गेमहरू हाम्रो एभ्री इयर चेन्ज हुन्छ, जुन जुलाईमा नयाँ अपडेट आउँछ, त्यो लज अफ the गेमसँग अपडेट भइरहनुहुन्छ।
ए।
अनि त्यस्तो हुन्छ। तर मान्छेहरूलाई चाहिँ अझै पनि थाहा छैन नि त रेफ्रीले पढ्नुपर्छ, एक्जाम दिनुपर्छ भनेर चाहिँ क्या।
त्यही हो, हामीले जानेको नै रेफ्री भनेको त्यही पहेँलो अथवा कालो टी सर्ट लाउने, कट्टु लाउने होइन, अनि सिटी फुक्ने, कार्ड बोक्ने, अनि एसिस्टेन्ट रेफ्रीले चाहिँ त्यही झन्डा हल्लाउने, त्यो मात्रै थाहा छ नि त हामीलाई। तर धेरै कुराहरू हुँदो रहेछ क्या।
हजुर दाइ।
मलाई त्यो लास्ट टाइम त्यो हाम्रो हरिश भाइले नि भन्यो, यो फिटनेस भन्ने कुरा चाहिँ प्लेयरको भन्दा पनि बढी रेफ्रीको हुन्छ भन्ने कुरा गरेको थियो क्या। म ठ्याक्कै त्यही कुरामा जोड्न लाग्यो, प्लेयरभन्दा बढी मेहनत त रेफ्रीले गरिरहेको हुन्छ है। अझ मेन्स रेफ्रीले त बरु फुटबल खेलेर अथवा मेन्सले त, म त्यो डोमिनेटिङ पाराले भन्न लागेको होइन, तर मेन्सको अलिकति बढी नै भइरहेको हुन्छ। तर एज अ फिमेल रेफ्री कतिको गरिरहेको छौ त्यो फिटनेसको लागि, के कस्तो छ त्यो एउटा डेली रुटिनहरूदेखि लिएर ट्रेनिङहरू कस्तो भइरहेको हुन्छ?
यो ट्रेनिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो अहिले चाहिँ म जिम जोइन गरेको छु, किनभने यो त रेनी सिजन थियो नि त। रेनी सिजनको दिनमा चाहिँ हामी जिम गर्छौँ हामी प्रायः सबै रेफ्रीहरूले, अनि त्यस पछाडि चाहिँ नत्र चाहिँ फिल्डमै गर्छौँ। यो 365 डेजमा रेफ्रीहरू 365 डेज नै ट्रेनिङ गर्नुहुन्छ क्या। तर मान्छेलाई चाहिँ यो कुरा थाहा छैन नि त, रेफ्री आउँछ जान्छ खेलाउँछ भनेर। तर धेरै स्ट्रगल प्लेयरलाई भन्दा रेफ्रीले धेरै कुद्नु परेको हुन्छ, सबै हर चिजमा रेफ्री नै हो क्या मेन चाहिँ,
दुइटै टिमलाई हेर्नु पर्यो, हरेक पोजिसनमा हरेक ठाउँमा रेफ्री नै कुदिरहनु पर्छ होइन।
रेफ्री नै हो।
यो एसिस्टेन्ट रेफ्रीको कुरा आउँछ नि, त्यो रेफ्री र एसिस्टेन्ट रेफ्रीमा कहिलेकाहीँ त्यो मतभेद हुने डिसिजनहरू आउँछ नि, कस्तो लाग्छ? त्यो नर्मल हो, त्यो हाम्रो नेचर नै त्यस्तो हो? त्यो जस्तो एसिस्टेन्ट रेफ्रीको कहिलेकाहीँ मिस्टेकहरू हुन्छ अथवा मेन रेफ्रीको मिस्टेकहरू भइरहेको बेलामा त्यो तालमेल बिग्रिँदाखेरि त्यो हुन्छ नि, एउटा त्यो गेममा अलिकति इम्प्याक्ट पर्छ नि, त्यो के हो, त्यो नर्मलै हुन्छ त्यो कुराहरू?
त्यस्तो हुन्छ किनभने भित्र सिटी बजाउने रेफ्रीले हो क्या। कतिपय ठाउँमा चाहिँ असिस्टेन्ट रेफ्री फ्ल्याग रेज भए पनि रेफ्रीसँग त्यो राइट्स छ क्या फ्ल्याग डाउन गराउन। किनभने तपाईँको समटाइम्स चाहिँ अफसाइडको प्लेयरले नखेलिदिन सक्छ नि त, अनसाइडको प्लेयरलाई त प्लेयरलाई डिसएडभान्टेज हुने काम कहिले पनि रेफ्रीले गर्नुहुन्न क्या। त्यो फ्ल्याग डाउन त्यो उठाउनु त्यो मिस्टेक होइन क्या दाइ, किनभने ऊ बलको नजिक हुन्छ र असिस्टेन्ट रेफ्रीले उठाउनु भयो, okay fine, he is also right क्या। तर फेरि अर्कोले लानु भयो त रेफ्री हेज अल राइट क्या, त्यो भित्रको सबै कन्ट्रोल म्यानेज गर्नु सबै राइट्स नै रेफ्रीसँग हुन्छ क्या। अनि त्यही भएर त्यो मिस्टेक होइन, त्यो मिस्टेक भयो भने त उहाँले अर्को डिसिसन दिइहाल्नुहुन्छ नि होइन, त्यो फ्ल्याग लिएर फेरि कन्टिन्यू गराउनु मिल्छ क्या।
सो अहिले रेफ्री गरिरहेछौ, एन्फासँग त तिम्रो के अरे एन्फाले स्यालेरी दिने भन्ने लेभलमा त तिमी पुगिसकेका छैनौ है। कति वर्ष लाग्छ अथवा के छ यसको प्रोसेस के हुन्छ?
त्यसको लागि त हामी फर्स्टमा फिफा रेफ्री हुनु पऱ्यो, फिफाबाट बल्ल हाम्रो स्यालेरीहरू आउँछ दाइ।
ए, भनेपछि नेसनल रेफ्री अनि फिफा रेफ्री।
हजुर, त्यसमा पनि सबै चिजमा हाम्रो एक्जाम हुन्छ, फिटनेस हुन्छ, सबै ओभरअल हुन्छ, अनि बल्ल हामी त्यसमा पुग्छौँ।
नेसनल रेफ्रीले सङ्गीता सुनुवार है, सुनुवार, सङ्गीता सुनुवारको अबको लक्ष्य के हो त?
सुनुवार। हजुर, अबको लक्ष्य इलिट रेफ्री हुने दाइ।
इलिट रेफ्री हो।
हजुर,
इलिट रेफ्री भनेको त हाम्रो फिफा रेफ्री भन्दा नि अझ एक स्टेप माथिको लागि है।
माथि
के छ अहिलेदेखि प्रिपरेसनहरू भइरहेछ?
भइरहेछ दाइ।
के छ तिम्रो एउटा डेली सेड्युलहरू अथवा कोही रेफ्री बन्न चाहने बहिनीहरू भाइहरूलाई चाहिँ यस्तो गर्दै आयो भने चाहिँ यो लेभलमा पुग्छ भन्ने एउटा स्टेप वाइज मलाई प्रोसेस बताइदेऊ न थोरै।
पहिला मेरै भन्नुपर्दा चाहिँ म बिहान मर्निङमा उठ्छु। अनि यसै 5मा उठिसक्छु। अनि यसै फ्रेस फ्रेस भएर म 6सम्म चाहिँ सबै ब्रेकफास्टहरू गरेर म निस्किन्छु। अनि निस्केपछि त्यस्तै 6:30तिर म वार्मअपहरू स्टार्टिङ गर्छु। अनि वार्मअपहरू गरेपछि अब पानी नपर्दा चाहिँ अनि म ट्रेनिङ स्टार्ट गर्छु। अनि त्यहाँबाट फर्किँदा फेरि 12हरू बजिसकेको हुन्छ। घर फर्किँदा बिहानै गर्दाखेरि चाहिँ त्यतिखेर कलेज सलेज भएन भने चाहिँ बिहानको रुटिन त्यो भयो। अब कलेज नै जाने हो, कलेजको टाइममा चाहिँ के थियो भने मेरो बिहानको रुटिन चाहिँ म बिहान पाउरोटी चपाउँदै म कलेज पुग्थेँ दाइ। अनि कलेजमा मर्निङ कलेज थियो मेरो। अनि त्यसपछि फेरि म चना चपाउँदै त्यहाँबाट म ट्रेनिङ गर्नलाई गौचरण पुग्थेँ। अनि फेरि मैले अनि खाना पनि मैले बोकेर क्या बिहानै रेडी गरेर खाना पनि लगेर म खाना त्यहाँ खाएर अनि यसरी टुर्नामेन्ट म्याचहरू भएको बेला म खाना खाएर त्यहाँबाट म म्याचमा जान्थेँ क्या। किनभने अब रेफ्री नै आफूले राम्रोसँग गर्न थालेपछि बाहिरको जे पायो त्यही खानेकुरा पनि भएन होइन, मुखले मागे पनि तर डिसिप्लिन हो नि त, सबै चिज कन्सिस्टेन्सी हुनु पर्यो।
तिमीमा त अझ धेरै डिसिप्लिन कसरी आउँछ भने एउटा रग्बी प्लेयर, अर्को ताइक्वान्डो, सरी एउटा कबड्डी प्लेयर, अर्को ताइक्वान्डो प्लेयर होइन।
कबड्डी। हजुर।
अनि एकदम बढी डिसिप्लिन हुने त मलाई यो ताइक्वान्डो करातेमा जस्तो लाग्छ कि अरूमा भन्दा पनि होइन।
हजुर।
सो त्यो कुराहरूले चाहिँ कतिको एउटा ब्याक सपोर्ट भइरहेको छ एज अ रेफ्रीको एउटा लाइफ स्टाइलको लागि?
एकदमै धेरै ब्याक सपोर्ट दाइ, किनभने म चाहिँ तेक्वान्दो खेलेर चाहिँ मलाई झन् धेरै मेरो कन्फिडेन्सहरू बिल्डअप भयो नि त।
है।
अनि आफू आफू सेल्फ डिफेन्सहरू मैले सिकेको छु।
एक्स।
अनि आफू आफूलाई प्रोटेक्ट गर्न सकेँ मैले, अरूभन्दा धेरै डिफ्रेन्ट पनि आफूलाई फिल हुन्छ क्या।
अब थर्ड डान पछि के हुन्छ?
फोर्थ डान म लिने प्लानमा छु दाइ।
लिने कि नलिने? त्यतातिर नि लागिरहेको छु है।
अब कस्तो भन्नाले म चाहिँ अब ग्रेडिङ दिन जान्छु, अब 1-2 महिना ट्रेनिङ गर्छु, त्यसलाई टाइम निकाल्छु, अनि त्यस पछाडि म फोर्थ डान पनि लिने मेरो प्लानमा छ दाइ।
ए अनि त्यो हाम्रो अर्को के अरे के गेम भन्छ जहिले बिर्सिन्छ, कबड्डी।
ए कबड्डी। कबड्डी।
कबड्डीलाई चाहिँ फेरि कन्टिन्यू गर्ने कि नगर्ने?
म गर्दिनँ दाइ।
कबड्डी चाहिँ नगर्ने।
अह।
यो ताइक्वान्डो र रेफ्रीलाई चाहिँ अगाडि लिएर जाने विचार छ उसो भए।
हजुर दाइ।
यो अघि नै भनेको थियो नि सेलिब्रिटीहरूको गेम खेलाइरहेको छु भनेको थियो नि, सेलिब्रिटीहरूको गेम खेलाइरहँदाखेरि चाहिँ के छ, के लाग्छ त्यो जस्तो टप लेभलको प्लेयरहरूको त छुट्टै डिसिप्लिन हुन्छ, छुट्टै गेम स्टाइल हुन्छ होइन, तर सेलिब्रिटीहरूको गेममा त अलिक बढी नै सिटी फुक्नुपर्ने केसहरू आउँछ नि त होइन।
हजुर।
कतिको त्यो कहिलेकाहीँ त अल्छी लाग्दैन?
लाग्दैन नि दाइ, मेरो काम नै त्यही हो होइन। म आफ्नो कामलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु। म एकदम उहाँहरूको म्याचहरू खेलाउँदाखेरि म एकदम इन्जोय गरेर खेलाउँछु क्या दाइ। किनभने उहाँहरूको त अब यो फुटबल त उहाँहरूको एउटा उ त्यो जब होइन नि त। अनि उहाँहरू आउनुहुन्छ, मलाई रमाइलो लाग्छ। जसले खेले पनि यहाँ खेल्न त जर्सी लाएर आउनुहुन्छ नि त। अनि चाहिँ जर्सी लगाएपछि उहाँहरू प्लेयर, हामी रेफ्री।
कुनै म्याच यस्तो बिर्सन नसक्ने म्याच छ जसले चाहिँ मैले त्यो डिसिजन नदिएको भए चाहिँ यो टिमले चाहिँ जित्थ्यो भन्ने टाइपको कुनै म्याच छ?
अहिलेसम्म त छैन दाइ, त्यस्तो केही पनि भएको छैन अहिलेसम्म।
छैन है। सायद अलिकति गेम कम खेलाएको हो।
म चाहिँ एकदमै धेरै छोटो समयमा चाहिँ एकदमै धेरै गेम खेलाउनेमा चाहिँ पर्छु दाइ।
धेरै गेम खेलाउनेमा। त्यही पनि त्यो त्यस्तो खालको एउटा मोमेन्टवाला म्याच चाहिँ छैन है। मैले चाहिँ फुटबल खेल्ने मान्छेहरूलाई चाहिँ, फुटबल खेल्ने प्लेयरहरूलाई चाहिँ के सोध्छु भने कुनै म्याच छ त्यस्तो बिर्सन लायकको, बिर्सन नसक्ने क्या, अहिलेसम्म त्यो दिमागमा घुमिरहेको म्याच छ भनेर सोध्छु नि त। त्यही भएर तिम्रो पनि ठिक छ, अब कुनै बिर्सन नसक्ने म्याच त छैन होला, तर पनि अँ म्याच क्या अँ।
म्याच चाहिँ भन्नुभएको तपाईँले बिर्सिन नसक्ने चाहिँ ए त्यो मलाई चाहिँ प्रि सिजन म्याचहरू चाहिँ क्या एकदमै टफ म्याचहरू थियो नि त उहाँले खेल्नु भएको त्यो चाहिँ स्टिल आइरह्यो, त्यो चाहिँ कहिले नबिर्सिँदा।
अँ, उम्, त्यो रिकल भइरहन्छ है दिमागमा।
अँ, त्यो भयो।
अनि
अनि मेरो अस्ति भर्खरको यो साउथ एसियनको इन्टरनेसनल स्कुलको टुर्नामेन्ट मैले अस्ति भर्खरै खेलाएँ, त्यो पनि राम्रो छ।
मैले फोटो हेरेको थिएँ। अँ,
सिसन बानिया दाईहरूको पनि यो हाम्रो फुटसल लिग भयो होइन अस्ति कलेजको इन्टर कलेज, त्यो पनि।
कलेजको त्यो सिसन बानिया दाइहरूकोसँग त्यो जुन गरिरहेछौ नि, त्यसले पनि सपोर्ट मिल्छ है पछि एन्फाको अथवा अलिक ठुल्ठुलो गेमहरू खेलाउनमा?
हजुर। औ त्यो एन्फाकै गेम हो नि दाइ।
एन्फाकै हो त्यो?
हजुर, एन्फासँगै उ त्यो भएर गराउनु भएको उहाँहरूले।
त्यो रेफ्रीको के प्यानल, रेफ्रीको त्यो एउटा ग्रुप छुट्टै हुन्छ, जस्तो एउटा टुर्नामेन्ट खेलाउन जाने बेलामा चाहिँ सङ्गीता सुनवार लगायत यो यो मान्छेहरू आउने, अनि अर्को टुर्नामेन्टमा चाहिँ फेरि सङ्गीता सुनवार त छैन अनि यो यो मान्छेहरू छ भनेर एउटा सुरुमै जस्तो हाम्रो प्लेयर लिस्ट अथवा टिम लिस्ट पुग्छ नि, त्यसरी नै रेफ्रीको पनि त्यसरी पुग्ने हो।
हो नि दाइ, म्याच अनुसार चाहिँ हामीलाई ड्युटी चाहिँ अपोइन्ट गरिदिनुहुन्छ क्या।
उम्, ए।
अब आज तपाईँ म अब समथिङ अब 5-6 जनाले खेलायौँ, अब उहाँलाई रेस्ट चाहियो नि त, रेस्ट पछाडि अनि फेरि अर्को अर्को दिनको म्याच चाहिँ अर्कोले खेलाउनुहुन्छ। हाम्रो ड्युटीहरू चाहिँ त्यसरी आउँछ क्या दाइ।
रेफ्रीको त रेस्ट कम हुन्छ नि है, बरु प्लेयरको धेरै हुन्छ।
हजुर।
है, प्लेयरले त बरु एउटा गेम खेल्छ, 2-3 दिन अथवा 4-5 दिन रेस्ट गर्छ, त्यसपछि म्याच आउँछ।
हजुर।
रेफ्रीको त म्याच भइरहेको हुन्छ, रेफ्रीले टाइम नै पाइरहेको हुँदैन क्या। एउटा कुनै बेलामा अहिलेसम्म इन्जुरी भएको छ कि छैन?
मेरो त्यो एक्सिडेन्ट हुँदा चाहिँ म भएको थिएँ दाइ।
त्यही बेला मात्र हो?
हजुर।
मैले धेरैजना सोधिरहेको हुन्छु, एउटा इन्जुर्ड एउटा प्लेयर एउटा रेफ्री चाहिँ इन्जुर्ड भइसकेपछि चाहिँ अब चाहिँ म यो गर्दिनँ होला, अब इन्जुरी भइसकेपछि त के गर्ने यो भन्ने त्यस्तो दिमागमा कहिले आयो कि आएन तिम्रो चाहिँ?
मेरो चाहिँ के भएको थियो भन्दाखेरि जब चाहिँ म कोर्सको लागि एकदम प्रिपेयर्ड भइसकेको थिएँ नि त, अनि त्यतिखेर चाहिँ मेरो एक्सिडेन्ट भयो क्या। एक्सिडेन्ट भयो अनि मलाई अर्को बाइक ल्याएर चाहिँ हानिदिनु भएको थियो क्या। अनि हानिदिएपछि अनि त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि आज एक्सिडेन्ट नभएको भए चाहिँ के अरे म पनि ब्याच पाएर आउँथेँ होला, त्यो थट्स चाहिँ आएको थियो दाइ मलाई। अनि चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ एभ्री ट्रेनिङमा चाहिँ क्या, ट्रेनिङ चाहिँ म दाईहरूसँग गर्थेँ, प्रज्वल दाईहरू, यता दोर्जे दाई, सागर दाई, प्रज्वल दाई, किसन दाई, सौगात दाई हुनुहुन्थ्यो क्या। अनि म उहाँहरूसँग गर्थेँ। अनि ट्रेनिङ गर्दा चाहिँ मलाई प्रज्वल दाई भन्नुहुन्थ्यो क्या, ट्रेनिङ चाहिँ नानी यस्तो गर कि तेरो आज इक्जाम दिइरहेछस् क्या, अनि तँलाई इक्जाम दिन्छ तँलाई यति सजिलो हुन्छ कि तैँले ट्रेनिङ जसरी गरेर आउँदैछस् क्या भन्नुहुन्थ्यो। अनि मलाई ट्रेनिङमा पनि क्या, ट्रेनिङ त एकदमै हार्ड हुन्छ नि त, अनि ट्रेनिङमा पनि अनि मलाई अझ नै याद छ क्या, अब चाहिँ म बेला क्विट गर्छु होला, रेफ्री चाहिँ मेरो लागि नबनाएर रहेछ भन्ने थिएँ क्या। अब ट्रेनिङ क्या, ट्रेनिङ त्यस्तो हार्ड बस्यो क्या, घरि बमिट हुने होइन दाइ, घरि के हुने एकदमै क्या। अनि ट्रेनिङ सकेपछि चाहिँ दिमागमा चाहिँ के आउँथ्यो भने मनमा चाहिँ यो चाहिँ तँलाई म क्विट गर्छु भने फेरि भोलि बिहान उठ्ने, प्याक गर्ने, फेरि कन्टिन्यू क्या ट्रेनिङ जाने, ट्रेनिङ सक्ने, फेरि अर्को दिन पनि सोचाइ मात्र त्यो के अरे मनले चाहिँ त्यस्तो होइन, तर मेरो दिमागले चाहिँ तैँले जसरी पनि अचिभ गर्नुपर्छ, तेरो गोल नै यही हो, तैँले एकचोटि तैँले अब यो यसमै लागिस् भने लागेपछि चाहिँ तेरो लाइफ अझै योभन्दा धेरै राम्रो हुन्छ भनेर मैले चाहिँ पोजिटिभ हुन्थेँ क्या धेरै। एकचोटि चाहिँ त्यो बेला बेलामा चाहिँ क्विट भन्ने आउँथ्यो, तर अर्कोचोटि दिमागले चाहिँ तैँले दिमागले चाहिँ मेरो चाहिँ दिमागले विन गर्ने थियो क्या दाइ, मनले चाहिँ क्विट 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 भनेर दिमागले चाहिँ विन गर्थ्यो क्या।
दिमागको सुनेर अगाडि बढ्यो।
हजुर।
है।
अनि फ्यामिली पनि क्या मलाई के लाग्थ्यो भने मलाई यस्तो भयो भनेर चाहिँ क्या एभ्री डे हाम्रोमा चाहिँ घरमा चाहिँ कुरा हुन्छ क्या दाइ, एभ्री डे नै क्या। म ढिलो आइपुगेँ भने मेरो दाइ त्यहाँ भए पनि बसिरहनुहुन्छ, मम्मी र दाइ बसिरहनुहुन्छ, अनि हामी तिनजना चाहिँ कुरा गर्छौँ कि आज यस्तो भयो भने अनि उहाँहरूले चाहिँ मलाई अब ह्याप्पी बनाउनुको लागि क्या यसरी क्या थकान बस्ने त्योभन्दा चाहिँ लास हाँस उठ्ने क्या दाइ। त्यो 12 बजेको घाममा गएर ट्रेनिङ गरे हुन्छ नि त होइन, अनि त्यस्तै भन्थेँ क्या। अनि मलाई त्यसले चाहिँ फेरि ह्याप्पी मिल्ने क्या। अनि दाइले चाहिँ अनि घरिघरि अब सधैँ मान्छे एकै नास पोजिटिभ पनि हुन सकिन्न नि त, अनि घरिघरि नेगेटिभ भयो भने फेरि म चाहिँ सेयर गर्ने दाइलाई चाहिँ क्या एकदमै क्या, मम्मीलाई भन्दा पनि दाइलाई यस्तो भइरहेछ भने दाइले चाहिँ फेरि एकदमै फेरि मलाई मोटिभेट गर्नुहुन्थ्यो क्या, तैँले क्विट गर्नुहुन्न यो चिजलाई, तैँले अझ प्रुभ गर्नुपर्छ, तैँले गर्न सक्छस्, तैँले गर्न नसक्ने केही पनि छैन, हाम्रो एउटा सोचाइ मात्र हो, हामीले सबै चिज इम्पोसिबल भन्छौँ नि, तर आइम पोसिबलै लेखाएको छ त्यहाँ होइन। गर्न सक्ने गर्न नसक्ने भने केही नै हुँदैन, हामी छौँ नि त, हामी हुँदा हुँदा किन गर्न नसक्ने, ट्राई गर्नुपर्छ अरू चिज, क्विट गर्नुहुन्न, आत्तिनुहुन्न। अपकमिङमा जो जो रेफ्रीहरू आउनु भएको छ उहाँहरूले पनि धेरै मिहिनेत गर्नुहोस्, अनि फिटनेसहरूलाई मोर फोकस राख्नुहोस्। हाम्रो लागि फिटनेस प्लस एजुकेसन एकदमै अहिलेको त जुनै फिल्डमा पनि इम्पोर्टेन्ट छ होइन एजुकेसन त, त्यही भएर तपाईँहरू
भनेपछि त्यो त्यसरी त्यो क्विट गर्ने सोच चाहिँ त्यो एकचोटि चाहिँ आएको हो, त्यही पनि तिमीले चाहिँ माइन्डको सुन्यौ।
हजुर।
अनि फ्यामिलीको सपोर्ट पाइसकेपछि मान्छेले त यसै हार्न लागेको कुरालाई पनि जित्दै आउने हो नि त, किनभने फ्यामिलीको सपोर्ट त एकदमै ठुलो सपोर्ट हो क्या। फ्यामिलीबाट सपोर्ट मिलेको छ भने मान्छेले त गर्न नसकिने कुरा नि गरिदिन्छ क्या।
गर्न सकिँदो रहेछ क्या दाइ, यस्तो रहेछ दाइ, मेरो चाहिँ औँलामा गर्न सक्ने मान्छेहरू हुनुहुन्छ मसँग चाहिँ, अनि चाहिँ उहाँहरू भएर नि मैले अचिभ गरेँ क्या त्यो चिज क्या। औँलामा मात्र गर्न सक्ने मान्छे हुनुहुन्छ क्या मसँग चाहिँ क्या एकदमै। फेरि उहाँहरू चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, सानो स्मल सर्कलमा हौ तर पोजिटिभ मान्छेसँग बस्यो भने जस्तो पनि चढ्न सकिन्छ क्या। भर्याङ चढ्नलाई पनि मम्मीले के भन्छ सानोमा डराउँदै डराउँदै लानुहुन्छ नि, लाइफमा चाहिँ क्या पोजिटिभ सर्कलले पनि आफ्नो आफ्नो गोलमा रिच गर्नलाई एकदमै हेल्प गर्छ।
सही हो, सही हो। जस तिमीले गरिरहेछौ सानो उमेरमा धेरै गेम खेलाउने पनि तिमीले अघि भन्यौ नि, त्यो पनि एकदम राम्रो हो। अनि फ्यामिलीको सपोर्ट पनि राम्रो छ। सो मैले अब यो सिटमा सङ्गीता सुनुवारलाई कति वर्षपछि बोलाउँदाखेरि चाहिँ सङ्गीता सुनुवार चाहिँ फिफा रेफ्री भएको हुन्छ? कुनै टार्गेट छ, यति वर्षमा चाहिँ म चाहिँ यो ठाउँमा पुग्छु दाइ भन्ने छ कुनै?
10 वर्ष पछाडि दाइ।
10 वर्ष पछाडि हाम्रो यो सो कन्टिन्यू भइरह्यो भने पक्कै फिफा रेफ्री भएपछि फेरि यो चेयरमा तिमी आउनुपर्छ है।
स्योर दाइ।
ल ठिक छ। अब यो थोरै कुरा म टेक्नोलोजीतर्फ लैजान्छु है। अब अहिले टेक्नोलोजीहरू धेरै आइरहेको छ होइन, त्यो गोल लाइन टेक्नोलोजीहरूदेखि लिएर अघि तिमीले त्यो फ्ल्यागमा बिप हुने टाइपको कुराहरू गऱ्यौ, अहिले त भार आएको छ, भिएआर होइन, भिएआर आएको छ।
हजुर।
कस्तो लाग्छ यो टेक्नोलोजीहरूमा त्यो अपग्रेड हुँदै जाँदाखेरि रेफ्रीको भ्यालु कम भएको जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन नि दाइ, त्यो त प्लस पोइन्ट हो नि। किनभने त्यहाँ कुनै चिज मिस भयो भने होइन, कुनै चिज हामीले रङ लियो भने त हाम्रो डिसएडभान्टेज हामीले कसैलाई पनि गर्नुहुन्न नि। त्यही भएर यो टेक्नोलोजी अनुसार चाहिँ झन् धेरै अपग्रेड हुनु पऱ्यो क्या। भिआरमा हामी होइन, अब कुनै छुट्या छ भने हामीले राइट डिसिजन दिन सक्यौँ, हामीले करेक्सन गर्न सक्यौँ दाइ।
भनेपछि यो टेक्नोलोजीमा अपग्रेड हुनु भनेको चाहिँ रेफ्रीहरूको पनि त्यो एउटा अपग्रेड भइरहेको जस्तो देखिन्छ।
हजुर।
मलाई चाहिँ जहाँसम्म कस्तो मैले कसरी सोध्छु भने रेफ्री भन्ने बित्तिकै हामीले सोच्ने भनेको 35 एबभको मान्छेहरू हो नि त। उनीहरू त अलिकति टेक्नोलोजीमा अलिकति फ्रेन्डली हुँदैनन् क्या, हो कि नै? हो नि। त्यो अब अहिले चाहिँ यस्तो यो खतरा खतरा टेक्नोलोजी आइरहेको हुन्छ। सो अबको चान्स भनेको चाहिँ यो यङ रेफ्रीहरूलाई नै हो कि जस्तो लाग्छ क्या मलाई। के हो त्यो, साँच्ची हो?
हो नि।
अब यो 35 प्लसको 40 प्लसको रेफ्रीहरूलाई त त्यो टेक्नोलोजीमा त्यति धेरै फ्रेन्डली हुँदैन नि त।
मेरो
सो उनीहरूलाई त सबै कुरामा अपडेट गर्न त धेरै गाह्रो हुन्छ। अहिलेको यङ एजको भाइ बहिनीहरू जस्तो तिमीहरू टाइपको, अब अरू अरू 19 20 22 वर्षको जो आइरहनु भएको छ नि त, उनीहरूले त टेक्नोलोजी धेरै बुझेको हुन्छ नि त। सो उनीहरूलाई त खतरा प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई। के लाग्छ तिमीलाई भन त?
टेक्नोलोजी अपग्रेड हुनु भनेको त सबै रेफ्रीलाई राम्रो चिज नै हो। तर के भन्छु भने म चाहिँ, हामी चाहिँ यो टेक्नोलोजी अनुसार चाहिँ हामीले चाहिँ झन् धेरै नलेजहरू चाहिँ हामीले अझै लिनपर्छ। किनभने हाम्रो नेपालमा त भिआरहरू छैन, हामीले त सबैजना विदेशमै हेर्ने हो नि त। हाम्रो नेपालमा त हेडसेट छ अनि कम्युनिकेसन डिभाइस, अनि झन् अब बाहिरपट्टि हेर्दाखेरि पनि सबै चिज डेभलप भइरहेको देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ दाइ।
गोल लाइन टेक्नोलोजी नेपालमा छैन है?
गोल लाइन टेक्नोलोजी छैन दाइ।
छैन है।
छैन हाम्रोमा त, हाम्रो नेपालमा त त्यही हेडसेट मात्र होला दाइ।
तिमीहरूले Laws of the game, laws of the game होइन, त्यसमा पनि यो टेक्नोलोजीहरूको कुराहरू पढ्नुपर्छ?
हजुर, लज अफ the game. पर्छ, सबै पढ्नुपर्छ, किनभने हाम्रो जुन जुलाईमा सबै इयरली अनुसार चेन्ज हुन्छ, अनि त्यहाँ चाहिँ सबै चिज मेन्सन हुन्छ क्या दाइ।
ए भनेपछि सबै कुराको आइडिया चाहियो।
सबै हुन्छ, बुक नै हुन्छ। हजुर।
अनि कतिको अपडेट भइरहेको हुन्छ हौ? जस्तो लज अफ the game त जुन जुलाईमा एउटा एक्जाम दिने टाइपको भन्यौ नि त, सो अरू बेलामा पनि?
अनि त्यो चाहिँ चेन्ज भएर चाहिँ एभ्री इयर चाहिँ हाम्रो जुन जुलाईमा चाहिँ नयाँ नयाँ बुकहरू आउँछ क्या सर।
ए जुन जुलाईमा चाहिँ नयाँ बुक पब्लिस हुन्छ।
हजुर हजुर।
त्यो बुक पब्लिस हुनुभन्दा अगाडि पनि तिमीहरू त्यो अनलाइनतिर हेर्ने अथवा गेमहरूमा हेर्ने अथवा अघि नै भन्यो नि एएफसीको हेरेर हुन्छु दाइ म भन्छु नि, त्यो बेलामा पनि त्यो रिसर्चहरू स्टडीहरू गरिरहेको हुन्छ?
हजुर। हुन्छ नि भाइ, अगाडि नै ए अब चाहिँ फेरि कस्तो हुन्छ हाम्रो रेफ्रीमा चाहिँ डिस्कसन हुन्छ कि दाइ, ए अब चाहिँ अब जुन जुलाईमा चाहिँ यस्तो यस्तो लहरू चेन्ज भयो, अनि यस्तो यस्तो आउनु लागेछ, यो चेन्ज भएछ, अब यस्तो यस्तो नयाँ आइरहेको रहेछ भन्ने हुन्छ दाइ।
ए भनेपछि बरु फुटबल खेल्नै सजिलो जस्तो लाग्यो मलाई त।
मान्छेले चाहिँ के खेलेर चाहिँ क्या दाइ, खेल्दा चाहिँ हामीले जे भन्दैन हुन्छ नि रेफ्रीलाई, ए रेफ्री के लिएको, ए रेफ्री के हो यो अफसाइड हो भन्छौँ नि, तर रेफ्रीले चाहिँ एकदमै क्या राइट डिसिसनै दिइरहनुहुन्छ सबै रेफ्रीले नै। अनि तर उहाँहरू चाहिँ एभ्री इयर नै क्या 365 डेजमा ट्रेनिङ फिटनेसमा त्यसरी नै मेन्टेन गरिरहनु भएको छ, आफ्नो स्टडीलाई पनि त्यसरी लगिरहनु भएको छ।
सबै कुरा चाहियो नि अब टेक्नोलोजीको बारेमा पनि भिज्नै पऱ्यो, स्टडी गर्नै पऱ्यो, अनि एजुकेसन त मस्ट नै भइहाल्यो होइन अहिलेको जमानामा।
हो।
अनि फिटनेस त बबालै हुनु पऱ्यो।
हजुर।
एक वर्षमा एउटा एकचोटि इक्जाम आउँछ, त्यो पनि पास गर्नै पऱ्यो अथवा त्यसको लागि पनि अझै अपग्रेड हुनै पऱ्यो। तर प्लेयरले त खेल्ने त हो नि होइन। मैले अहिले कस्तो सोच्थेँ भने प्लेयर चाहिँ प्लेयर बन्न पो गाह्रो हो त, रेफ्री त जब सिटी फुक्ने, झन्डा उठाउने, कार्ड देखाउने त हो नि भन्ने सोच्थेँ नि त। मैले लास्ट टाइम हरिश भाइसँग कुरा गर्दाखेरि पनि त्यो रेफ्रीको टर्मिनोलोजीहरू अनि रेफ्रीले गर्ने त्यो स्ट्रगलहरू अलिकति बुझ्दै बुझ्दै आएको थिएँ। तिमीबाट चाहिँ अझ धेरै बुझ्ने मौका पाएँ क्या मैले होइन। सो रेफ्री बन्न चाहिँ गाह्रो रहेछ नि है।
हजुर, धेरै नै गाह्रो छ नि, देखा जस्तो त केही नै छैन नि। हामी यसरी एउटा स्टेडियम जान्छ, त्यो रेफ्रीले झन्डा उठा त हो नि, त्यो रेफ्री सिटी फुक्ने त हो नि।
अँ,
मान्छेले भन्ने नि त्यति त हो नि, हो कि होइन दाइ?
हो।
नबुझ्ने मान्छेले क्या के दिएको भनेर मान्छेले नराम्रो भने रेफ्रीलाई नै हो।
हो।
अनि चाहिँ एकदम थ्याङ्कलेस छ अब दाइ, एकदम धेरै गाह्रो छ रेफ्री बन्न।
अँ, है।
अनि
ल ठिक छ, मजा आयो यार तिमीसँग रेफ्रीको बारेमा धेरै कुराहरू जानियो, सिकियो, बुझियो। मनपर्ने रेफ्री चाहिँ को हो?
क्याटिया।
कहाँको?
मेक्सिको।
मेक्सिको। मैले ठ्याक्कै याद गरेर हिँड्छु यार।
फिमेल रेफ्री हो।
ए, फिमेल रेफ्री हो, त्यही भएर याद नभए क्या।
हजुर।
यस्तो छ क्या यहाँ विडम्बना क्या। अब मेल रेफ्रीहरू चाहिँ हामीलाई पनि याद भइरहेको हुन्छ होइन, फिमेल रेफ्री यादै हुँदैन क्या।
हजुर।
अब नेपालमा पनि फिमेल रेफ्री त तिमीले अघि भने जस्तो हातमै गर्ने लायकको छ नि। अञ्जना राई दिदीलाई त मैले चाहिँ पहिल्यैदेखि याद गरेको थिएँ कि त्यो दिदीलाई चाहिँ होइन, त्यो दिदीलाई चाहिँ धेरै अगाडिदेखि नै स्कुल गेम खेलाउने टाइममादेखि याद गरेँ मैले त्यो दिदीलाई चाहिँ।
हजुर। ए।
सो त्यो हातमा गनिने रेफ्रीको भूमिकामा तिमी छौ नि त होइन?
हजुर दाइ।
कस्तो लाग्छ आफूलाई त्यो? आफूलाई पनि त हातमा गन्छ नि त अब त, तिमीलाई पनि त हातमा गन्ने बेला त आउला नि त होइन? अहिले पो कमले चिन्ला त, अलि पछि अलिकति माथि लेभलमा गइसकेपछि त तिमीलाई पनि त हातमा राखेर गन्छ नि त होइन?
हजुर।
सो कस्तो फिल हुन्छ होला क्या त्यो बेलामा क्या?
प्राउड।
अलिकति इमेजिनेसन गरिदेऊ न थोरै।
प्राउड भइन्छ नि दाइ।
है?
अब शब्दै निक्लिँदैन अब के।
त्यो माहौलै छुट्टै हुन्छ है।
अँ।
अनि अघि नै भनेको तिम्रो त्यो बेस्ट रेफ्री, मनपर्ने रेफ्रीको अरे, केटियाको म्याचहरू फलो गरेर हुन्छौ?
क्याटिया। अँ, एकदमै।
अनि भनेपछि तिमीले यो इङ्ग्लिस प्रिमियर लिगको रेफ्रीहरू उहाँहरूको चाहिँ म्याच त्यस्तो धेरै
अनि हेर्छु म, उहाँहरूको डिसिजनहरू आइरहेको हुन्छ नि भिडियोमा, त्यो चाहिँ म त्यसरी हेर्छु। अनि त्यस पछाडि चाहिँ एएफसीलाई चाहिँ अझ म धेरै प्रायोरिटी राखेर अहिले एएफसी म्याचहरू चाहिँ हेरिरहेको छु।
के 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 सिक्न सकिन्छ उहाँहरूको हेर्दाखेरि चाहिँ, इन्टरनेसनल रेफ्रीहरूको चाहिँ?
धेरै चिज, रेफ्रीहरूको चाहिँ धेरै चिजहरू सिक्न सकिन्छ दाइ।
जस्तै?
जस्तै एन्टिसिपेसन उहाँहरूले कसरी गरिरहनु भएको, अनि पछि उहाँहरूको रनिङ टेक्निकहरू, अनि कसरी म्याचलाई होल्ड गरिरहनु भएको छ, धेरै चिज सिक्न सकिन्छ क्या दाइ हामीले हेरेर।
है। म यो कुरामा चाहिँ म रङ पनि हुन सक्छु है। मलाई चाहिँ कस्तो लाग्छ भने फुटबल बुटहरू खतरा खतरा आउँछ क्या बजारमा, प्लेयरहरूले चाहिँ बवाल बवाल बुटहरू लगाइरहेको हुन्छ होइन।
हजुर।
रेफ्रीले चाहिँ मैले याद गरेको त्यो कालो कलरको बुटहरू लगाइरहेको देख्छु क्या। सायद म रङ पनि हुनसक्छु, अब अहिले चाहिँ अरू कलरको पनि बुटहरू लाउनु होला। के हो, साँच्ची के हो?
होइन, आफ्नो पर्सनालिटी मेन्टेन भन्छ क्या दाइ त्यो चाहिँ, किन ब्ल्याक लाउँदाखेरि रेफ्रीलाई हेर्नु कति राम्रो देखिन्छ।
त्यही भएर हो।
आफ्नो रेफ्रीको झन् धेरै महँगो पर्छ दाइ।
त्यो लज अफ the गेममा हुँदैन नि यो बुट लगा अथवा यो टाइपको जर्सी लगा भन्ने हुँदैन नि?
त्यो हुँदैन दाइ। आफू एउटा रेफ्री, राम्रो रेफ्रीको लागि पर्सनालिटी चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट हो त्यो पनि।
ए।
आफ्नो गेटअप, तपाईँ अब झोले यसरी झारेको, कपालले फ्या पारेर अब एउटा इमेजिन गर्नु न, एउटा पहेँलो जुत्ता पहेँलो मोजा लाएर तपाईँलाई राम्रो देखियो त?
देखिँदैन नि, झिल्कै देखिने होइन।
अनि
त्यही त मैले कति ठाउँमा याद गरेर हुन्छु, रेफ्रीले चाहिँ कालै जुत्ता लगाइरहेको हुन्छ, कुनै यिनीहरू चाहिँ त्यो फेसन अनुसार चल्दैन जस्तो सोच्थेँ क्या मैले।
लाउन त जुन पनि मिल्छ, त्यो कुनै नि रेफ्रीले चाहिँ लाउनुपर्छ भन्ने चाहिँ छैन, तर आफ्नो पर्सनालिटी चाहिँ एकदम स्मार्ट देखिनलाई चाहिँ।
तिमीले कुन कलरको? तिमीले ब्ल्याकै हो?
म त ब्ल्याकै हो।
त्यही त, यो प्रायः सबै रेफ्रीले ब्ल्याकै लगाउँछन् क्या।
अँ।
ल ठिक छ सङ्गीता यार, मजा आयो है। मेरो यो लास्ट क्वेसनै हुन्छ तिमीलाई है, लास्ट हामी लास्टतिर जाउँ।
ओके।
अब आउने फ्युचर रेफ्री बन्न खोज्ने अथवा फुटबल खेलेर अगाडि बढ्न आउने हाम्रो महिला दिदीबहिनीहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई चाहिँ तिम्रो सजेसन चाहिँ के हुन्छ? पहिला सुरुमा चाहिँ एउटा रेफ्री बन्नको लागि, त्यसपछि तिम्रो फुटबल प्लेयर बन्नको लागि, दुईवटा पाटोबाट जाउँ ल।
हुन्छ।
के सजेसन दिन्छौ ल भन।
म चाहिँ के भन्छु भने यो हाम्रो डोमिनेटिङ सोसाइटी हो, तर हामी केटी भएर चाहिँ हामीले त्यसो सोच्नुहुन्न क्या कहिले पनि। हामी चाहिँ आफूलाई जे गर्नु मन छ त्यो कुरा चाहिँ हामीले गर्नुपर्छ क्या। अब अहिले चाहिँ पहिला पहिला झन् अहिले त हाम्रो धेरै चेन्ज भएछ। पहिला पहिला चाहिँ अब छोरालाई मात्र प्रायोरिटी राख्ने त्यस्तो हुन्थ्यो नि त। अहिले चाहिँ प्रायः ठाउँमा त अहिले सबैलाई इक्वल्ली नै छ नि त। आफ्नो इच्छाहरू चाहिँ नमार्नुहोस्, आफ्नो चाहनाहरू जे छ त्यसको लागि चाहिँ मिहिनेत गर्नुहोस्, आफू बिचमा क्विट नगर्नुहोस् होइन। मलाई पनि त एक टाइम त मलाई पनि छोडौँ छोडौँ होइन, यो त क्विट हो यार यो रेफ्री यस्तो भन्ने त मलाई पनि लागेको थियो, तर होइन, तर त्यहाँ पुग्नलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। आज तपाईँ सक्सेस हुनु भएन भने तपाईँ अर्को नेक्स्ट डे चाहिँ तपाईँ सक्सेस हुनुहुन्छ क्या। तपाईँहरू मोरल डाउन नहुनुहोस्।
कन्टिन्यू दिनु पर्यो।
कन्टिन्यू दिनुहोस्, आफ्नो फिटनेस मेन्टेन गर्नुहोस् आउने रेफ्रीहरूलाई म त्यो भन्छु। अनि एजुकेसनलाई फर्स्ट प्रायोरिटी राख्नुहोस्।
फुटबलरलाई।
अनि फुटबलरलाई पनि त्यही भन्छु।
त्यही नै हो, मिहिनेत गर्नु पर्यो, कन्टिन्यू दिनु पर्यो।
मेहनत गर्नु पर्यो, कन्टिन्यू दिनु पर्यो।
कुनै बेलामा आएर मैले गर्न सकिनँ भन्ने सोच त आछ भने साथ सपोर्ट लिएर होइन म त अगाडि बढ्नै पर्छ भन्ने टाइपले अगाडि बढ्नु पर्यो।
आफ्नो पोजिटिभ सर्कलमा चाहिँ रहनुहोस्, तपाईँलाई त्यसले चाहिँ धेरै नै माथि अपलिफ्ट गर्नलाई चाहिँ धेरै नै सजिलो हुन्छ तपाईँलाई चाहिँ। तपाईँ नेगेटिभ मान्छे भन्दा पनि तपाईँ बरु एक्लै हिँड्नुहोस्, नेगेटिभ मान्छेको पछि लाएर चाहिँ नहिँड्नुहोस्।
सही।
लाइफमा खुट्टा तान्ने मान्छेहरू चाहिँ हाम्रो लाइफमा चाहिँ धेरै भेट्छौँ क्या, तर ताली बजाउने हात चाहिँ हामीले एउटा मात्र भेट्छौँ क्या हजारौँको भिडमा क्या।
ल दामी, ल मजा आयो यार।
Thank you दाइ।
है, तिमीलाई कस्तो लाग्यो ल भन?
मलाई एकदम रमाइलो लाग्यो।
त्यो फर्स्ट एक्सपिरियन्स?
हजुर।
यो लास्ट चाहिँ नबनोस्, अरू अरू ठाउँमा पनि मैले तिमीलाई देखिरहन पाऊँ। तिमी मेरै गाउँठाउँमा रहेछौ होइन, मैले तिमीलाई चिनेको पनि थिइनँ होइन, मलाई एक दुईजनाले भन्नुभयो, रिफरेन्स दिनुभयो, मलाई थाहा नै थिएन कि तिमी यहाँ छौ भनेर क्या। मजा आयो यार, त्यस्तो राम्रो ट्यालेन्ट यहाँनिर हाम्रो गाउँठाउँमा रहेछ है, खुसी लाग्यो। ल राम्रो गर्दै जाऊ है। अब मैले तिमीलाई अघि भनिहालेँ, 10 वर्षपछि होइन, मेबी 5 वर्षपछि तिमी फिफा रेफ्रीको भूमिकामा यही चेयरमा आएर मैसँग गफ गरेर मैले देख्न पाओस् है।
Thank you दाइ, तपाईँको ब्लेसिङ लागोस्।
है, मिहिनेत गर्दै जाऊ ल, thank you ल, हस्।
Welcome.